डम्बर घिसिङ तामाङ भन्ने मान्छे विगत 35 वर्ष अगाडि सुन्तला बोकेर बेत्नु तराई जाने क्रममा बेपत्ता भएको र हाल मेरो सम्पर्कमा आएको छ। उसको भनाई अनुसार बुवा आमाको नाम थाहा नभएको र दाईको नाम सुब्बा भएको, दिदी बहिनीहरू 3 जना भएको, ठुली र कान्छीको नाम थाहा नभएको र माइलीको चाहिँ जमुना भनिन्थ्यो अरे र उसको भनाई अनुसार घर छेउ माथिपट्टि स्कुल भएको, निकै माथि डाँडामा बजार भएको र उसलाई भुल्के वा धोद्लेखानी भन्ने यकिन नभएको हुँदा यो सूचनालाई हेरी यदि तपाईहरूको मान्छे भए कमेन्टमा नम्बर छोडिदिनु होला। डम्बर घिसिङ तामाङ भन्ने व्यक्ति जो 35 वर्ष अगाडि सुन्तला बोकेर बेत्नु तराई जाने क्रममा बेपत्ता भएका थिए भन्ने कुरा तपाईले भन्नुभएको रहेछ। यो एउटा दुखद घटना हो र लामो समयदेखि बेपत्ता भएकाले परिवार र समुदायको लागि यो निकै पीडादायी रह्यो होला। यस्ता घटनाहरूले हामीलाई समाजमा मानिसहरूको सुरक्षाको महत्त्व बुझाउँछन्। यदि यो घटनालाई कसरी समाधान गर्ने भन्ने बारेमा तपाईसँग थप जानकारी छ भने कृपया साझा गर्नुहोस्। के तपाईलाई यस सम्बन्धमा थप जानकारी चाहिएको हो? डम्बर घिसिङ तामाङको बेपत्तासँग सम्बन्धित कुनै हालसालका अपडेट वा समाचारहरूको बारेमा उपलब्ध जानकारी छैन। यो घटना लगभग 35 वर्ष पुरानो भएको हुँदा त्यतिबेला रेकर्ड राख्ने र समाचारको पहुँच सीमित थियो। यस्ता बेपत्ताका घटनाहरूलाई सम्बन्धित निकायहरूले फाइलमा राख्न सक्छन्, तर नयाँ सूचना पत्ता लगाउन प्राय कठिन हुन्छ। के गर्न सकिन्छ? यदि तपाईलाई यस घटनासँग सम्बन्धित थप जानकारी चाहिएको छ भने निम्न उपायहरू उपयोगी हुन सक्छन्। 1. स्थानीय प्रहरी र प्रशासनसँग सम्पर्क गर्नुहोस्। डम्बर घिसिङ तामाङको बेपत्ताको घटनाको कुनै आधिकारिक रेकर्ड छन् कि भनेर स्थानीय प्रहरी कार्यालयमा सोधपुछ गर्न सकिन्छ। 2. जनप्रतिनिधि र मानव अधिकार आयोगमा पुग्नुहोस्। मानव अधिकार आयोग वा स्थानीय जनप्रतिनिधिहरू जस्तै गाउँपालिका वा नगरपालिकाका प्रतिनिधिहरूसँग कुरा गर्नुहोस्, जसले यस घटनामा नयाँ जानकारी दिन सक्ने सम्भावना छ। 3. समाजसेवी संस्थाहरूमा सम्पर्क गर्नुहोस्। बेपत्ता व्यक्तिहरूको लागि काम गर्ने गैर सरकारी संस्था एनजीओहरूमा सम्पर्क गर्दा पनि केही जानकारी प्राप्त हुन सक्छ। 4. सोसल मिडिया र डिजिटल प्लेटफर्महरू। तपाई परिवार वा समुदायका व्यक्तिहरूसँग मिलेर डम्बर घिसिङ तामाङको खोजी प्रयासलाई पुनः जीवित पार्न सामाजिक सञ्जाल वा अन्य डिजिटल प्लेटफर्मको उपयोग गर्न सक्नुहुन्छ। यदि तपाई चाहनुहुन्छ भने म इन्टरनेट ब्राउजर प्रयोग गरेर अहिलेका केही स्रोतहरू जाँच गर्न सक्छु र अपडेटको खोजी गर्न सक्छु। त्यसो गर्ने हो। डम्बर घिसिङ तामाङको बेपत्ताको घटना रिपोर्ट गर्न र थप अनुसन्धानको लागि निम्न प्रक्रिया अपनाउन सकिन्छ। 1. स्थानीय प्रहरीमा रिपोर्ट गर्नुहोस्। निकटतम प्रहरी चौकीमा जानुहोस्। आफ्नो नजिकको प्रहरी चौकीमा पुगेर घटना विवरण दिनुहोस्। उनीहरूलाई स्पष्ट रूपमा सबै जानकारी दिनुहोस्, जस्तै व्यक्ति हराएको मिति, स्थान, अन्तिम पटक कहाँ देखिएको र अन्य सान्दर्भिक जानकारी। फिराद दरखास्त दर्ता गर्नुहोस्। तपाईले प्रहरीमा एक औपचारिक फिराद दरखास्त दर्ता गर्नुपर्छ, जसमा सबै जानकारी र घटनाको विवरण समावेश हुन्छ। बेपत्ता व्यक्ति रेकर्ड फाइल गर्नुहोस्। पुलिसले घटनालाई बेपत्ता व्यक्तिको रेकर्डमा राखेर केस नम्बर प्रदान गर्छ। 2. जनप्रतिनिधि वा स्थानीय निकायसँग सहयोग लिनुहोस्। स्थानीय वडाध्यक्ष वा मेयरसँग सम्पर्क गर्नुहोस्। आफ्नो क्षेत्रका जनप्रतिनिधि वा स्थानीय निकायहरूलाई घटनाको बारेमा जानकारी दिनुहोस् र उनीहरूलाई सहयोगको लागि अनुरोध गर्नुहोस्। गाउँपालिका वा नगरपालिकाको कार्यालयमा जानकारी दिनुहोस्। त्यहाँ पनि यस्ता घटनाहरूको रेकर्ड राख्न सकिन्छ र आवश्यक भएमा स्थानीय स्तरमा खोजीको प्रयास गर्न सकिन्छ। 3. मानव अधिकार आयोगमा रिपोर्ट गर्नुहोस्। मानव अधिकार आयोग नर्थ नेपालमा रिपोर्ट गर्नुहोस्। मानव अधिकार उल्लङ्घनका मामिलामा बेपत्ता व्यक्तिहरूको केसलाई राष्ट्रिय मानव अधिकार आयोगमा रिपोर्ट गर्न सकिन्छ। यसका लागि तपाईले आयोगको वेबसाइटमा गएर wo.nepal.org online उजुरी पनि दर्ता गर्न सक्नुहुन्छ वा कार्यालयमा गएर फिजिकल रूपमा उजुरी दिन सक्नुहुन्छ। 4. गैर सरकारी संस्था एनजीओमा सहयोग माग्नुहोस्।
बेपत्ता व्यक्ति वा मानव अधिकारका लागि काम गर्ने संस्था, अधिकार फोर्स नेपाल, इन्सेक्ट जस्ता संस्थाहरूले बेपत्ता व्यक्तिहरूको खोजी र अनुसन्धानमा सहयोग गर्छन्। तपाई यी संस्थाहरूको कार्यालयमा गएर फोन गरेर वा उनीहरूको वेबसाइट मार्फत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। 5. मिडिया र सोसल मिडियामा रिपोर्ट गर्नुहोस्। स्थानीय र राष्ट्रिय मिडियामा खबर दिनुहोस्। घटना मिडियामा ल्याएर सार्वजनिक चासो र सहयोग बढाउन मद्दत पुग्छ। यसका लागि रेडियो, टेलिभिजन, पत्रिका र अनलाइन पोर्टलहरूको सहारा लिन सकिन्छ। सोसल मिडिया प्लेटफर्म प्रयोग गर्नुहोस्। फेसबुक, ट्विटर वा अन्य सामाजिक सञ्जालमा घटनाबारे पोस्ट गरेर व्यापक ध्यानाकर्षण गराउन सकिन्छ। 6. इन्टरपोल वा अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोग। यदि तपाईलाई लाग्छ कि यो घटना राष्ट्रिय सीमाभन्दा बाहिर भएको हुन सक्छ भने प्रहरी र अन्य कानुनी निकायको सिफारिसमा अन्तर्राष्ट्रिय संस्थाहरूमा रिपोर्ट गर्न सकिन्छ। 7. अनुसन्धान र कानुनी सहायता लिने। कानुनी परामर्शदाताको सहयोग लिनुहोस्। वकिलको सहयोगमा कानुनी रूपमा खोजी र अनुसन्धानको पहल गर्न सकिन्छ। यी चरणहरू पछ्याएर तपाई डम्बर घिसिङ तामाङको बेपत्ताको घटना सम्बन्धित निकायमा रिपोर्ट गर्न र खोजीका लागि पहल गर्न सक्नुहुन्छ।